मुख्यमन्त्री तथा मन्त्री परिषदका सदस्य कार्यालयका कानुन सचिव सदस्य रहने, आन्तरिक मामला मन्त्रालयका सचिव त्यसमा सदस्य रहने, आन्तरिक मामला मन्त्रालयका कानुन महाशाखाका उपसचिव त्यो समितिका सदस्य सचिव रहने गरी कानुन मस्यौदा समिति निर्माण गरिएको छ। प्रदेश सरकारलाई आवश्यक पर्ने कानुनहरू निर्माणका निम्ति र उक्त समितिलाई आवश्यक पर्ने उपसमितिको पनि गठन गर्ने, विज्ञहरूको सेवा लिने, एक्सपर्टहरू पनि हायर गर्ने, कन्सल्टेन्टहरू पनि राख्न सकिने, कानुनविदहरू, वरिष्ठ अधिवक्ताहरू, यो सम्बन्धी विज्ञहरूलाई पनि राख्न सक्ने गरी कानुन मस्यौदा समिति निर्माण भएको छ, एउटा कुरा। दोस्रो कुरा, प्रदेश सरकारका सम्पूर्ण पदाधिकारीहरू, प्रदेश सभाका सम्पूर्ण पदाधिकारीहरूलाई आवश्यक पर्ने सेवा सुविधा शर्तका सन्दर्भमा मन्त्री परिषदले अर्को निर्णय गरेको छ। यो चाहिँ आर्थिक विकास र योजना मन्त्रालयबाट आएको प्रस्ताव हो। त्यसमा हामीले केन्द्रमा को टिओआर र निर्देशन जे आएको छ, केन्द्र सरकारले हामीलाई दिएको छ, त्यही मापदण्डमा रहे कुनै हामीले सुविधा बढाउने गरी होइन कि न्यूनतम मापदण्ड केन्द्रले तोकेर पठाएको छ, त्यसमा रहने गरी मन्त्री परिषदका पदाधिकारीहरू, प्रदेश सभाका पदाधिकारीहरूको सेवा शर्त सुविधाहरू हामीले पारित गरेका छौँ। अनि यो प्रदेशको मुख्य न्यायाधिवक्ता नियुक्तिका सन्दर्भमा मुख्यमन्त्रीज्यूले मन्त्री परिषदमा प्रस्ताव ल्याउनु भएको छ। मन्त्री परिषदले चाहिँ त्यसलाई स्वीकृत गरेर सिफारिस गर्ने निर्णय गरेका छ। कुलानन्द उपाध्यायज्यूलाई, वरिष्ठ अधिवक्ताज्यूलाई त्यो निर्णय भएको छ। यिनै निर्णयहरू।
अनि कानुनको कुरा कहिले बन्ने सम्भावना छ?
अब कानुनको त यो अब समिति गठन भयो, अब रफ्तारले अगाडि बढ्छ, बन्छ। धन्यवाद।